Thank you.
ल म पनि खाएँ। अघि फ्राई गर्ने बेला त यस्तो लभ बनाए जस्तै, लभ जस्तै भएको थियो। अहिले त अलि सुकेर हेर्नु न कस्तो न कस्तो धेरै।
टिप्दिउँ न।
ल तपाईँलाई नि आयो।
पसिना चुचुनेको खुर्सानी नै रोटीको टुक्रा रहेछ, म त ससेस भएँ, झुक्किएँ नि म।
यस्तो यस्तो है। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel.
नमस्ते।
र आज चाहिँ मम्मीको बर्थडे स्पेसल, त्यही भएर फेरि पनि मेरो मम्मीलाई मेरो मुकबाङ च्यानलमा लिएर आएको छु है, युट्युब च्यानलमा। ल अब चाहिँ बर्थडे भएकोले यी केक यहाँ छ। मम्मीले चाहिँ अघि खानुभयो र अब केक हाल्नु भएन होइन,
खाएर हेक्टिकहरू पनि भएको छ।
टन्नै पर्नु भयो अरे। मैले चाहिँ खाएको थिएन, अलिकति चाखेको थिएँ, त्यही भएर नि अब हल्का खाइदिउँ न भनेर। अनि चाहिँ आज चाहिँ के अरे फ्राई विङ्स छ यहाँ, पट्ट साटेको आलुदम अनि सेलरोटी मेन चाहिँ, अनि ससेस, त्यही हो।
सेलरोटी
र अनि यहाँ छ यी पापड छ यहाँ, र यहाँ चाहिँ छ पतिना है, पतिना। ल यति नै हो। अब
अनि पानी,
पानी पनि देखाइदिउँ न साथीहरूलाई। ल पानी यहाँ छ है।
पानी त अनिवार्य खानुपर्छ।
ल आज चाहिँ मम्मीको बर्थडेमा अब यस्तो खाने भइयो। आज चाहिँ वैशाख 25 गते है, तर यो भिडियो चाहिँ भोलिपल्ट आउँछ होला वैशाख 26 गते है। त्यही भएर अब ढिलो नगरिकन अब चाहिँ खानेतिर लागौँ है।
हुन्छ, खाऊँ।
ल फेरि अब नयाँ के अरे भ्युवर्सहरू हुनुहुन्छ भने है सब्सक्राइब गर्नु होला है। ल ल यति नै होला, अब चाहिँ खानेतिर लागौँ।
म चाहिँ सेलरोटी।
म चाहिँ अब यसतिर लाग्नु पर्ला, ए केकतिर पहिला सुरु मिठोबाट है। ल अलिकति खुवाइदिनु पऱ्यो फेरि। ल
Thank you, thank you.
ल म पनि खाएँ।
मैले अघि खाएको हो क्या ठुलो, त्यही भएर खाएँ। ल
खाएँ ल। तलबाट खाइदिनु पऱ्यो।
ससेस पसिना।
पहिला सुरु गुडियो खाइदिउँ न, त्यही भएर।
हाम्रो चम्चा भनेको हात हो है, चम्चा हात।
ल ल रोटी खाएँ, सेलरोटी मेरो फर्स्ट बाइट। मलाई फेरि सेलरोटी एकदम मनपर्छ। टेस्ट गर्दै हो। ठिकै छ, मिठै छ। आलुदम छ, सेलरोटी बेस्ट।
ठुलो जिरे है यो।
अघि फ्राई गर्ने बेला त यस्तो लभ बनाए जस्तै, लभ जस्तै भएको थियो। अहिले त अलि सुकेर हेर्नु न कस्तो न कस्तो देखेको थिएँ, नत्र अघि त यस्तो लभ जस्तै भएको थियो। ल पसिना खायो ल। ए ल
पानी।
पापा पनि टिप्दिउँ न। ए ल तपाईँलाई नि आयो छोटेर ल खायो। मिठो मिठो मिठो। आज चम्चाले नखाम हातले खाम भनेर खाएको होइन। अनि आज चम्चाले खाइ नै हुन्छ नि भन्नुहुन्छ होला, त्यही भएर हातले खाइदिएको।
हाम्रो चम्चा त हेर्नु,
ल खाएर अब चिकन विङ्स।
म पनि खाना पर्यो चिकन विङ्स विङ्स कुखुराको पखेटा। सब बेस्ट छ, यो पनि बेस्ट, यो पनि, यो पनि।
लोकल पारामा खाइएछ। आउदम। कति वर्ष भयो भनिदिनु त जनतालाई, अहिले क्वेसन सोध्छ नि त, कति वर्ष भयो
आफै गेस गर्छन् हेर्नेहरूले, यति जति पुग्यो होला भनेर गेस गर्नु।
थाहा पाउनुहुन्छ। फेरि झुकिनु, सबै झुकिनुहुन्छ नि त फेरि। बल्ल 16 वर्ष जस्तै देख्नुहुन्छ।
पसिना चुचुनेको खुर्सानी नै अब खुर्सानी छ, खाइदिउँ न के खुर्सानी।
पिरो है यो त। सेलरोटी।
पखेटा सिँगै जिरा खुर्सानी खाइहाल्ने, पिरो भयो।
त्यही भएर पिरो हुन्छ भनेको होइन, पिरोवाला खायो एउटा।
दुईटा नै खाइसकेँ।
यहाँ त एउटै खायो बल्ल।
यहाँ आलुदम पनि छ, सिँगै दुईटा खाएँ।
ल चिरिप्प हान्दैन बरु, फेरि पानी है, फेरि लोकल सम्झिनु होला।
रोटीको टुक्रा रहेछ, म त ससेस भनेको झुक्केँ नि म।
उस्तो उस्तो है। चिरिदिनु पर्यो। सबै। फेरि पनि अर्को पापड।
के छ के जस्तै
यहाँ छ अझै। कति नटोक्नु हामी।
टोक्नै हो।
रोटी त खानु भएन, खानु न।
मेरो दाँतले सक्ला जस्तो लागेन यो।
तिनटै जस्तो दिएछ है, रोटी पनि ससेज पनि।
मैले त ररै लाग्ने खान्छु कि।
मैले नि तिन हानिदिएँ अघि। ल अब रोटी last bite.
Sausage last bite.
मैले पाएँ गिफ्ट।
मैले आज उपहार दिएँ।
मैले दिने हो अरे, मैले उल्टै पाएँ। Hurray hurray. ल चोरिदिनु पर्यो, बिचरा चिरिदिनु पर्यो।
ल भोटो पनि।
तिन घाँसमा सक्दिनु पर्यो, एउटा दुईवटा, ल तिन घाँसमा सक्दिनु पर्यो क्या। रोटी नै खानु न। ए फेरि मलाई भार पर्छ नि फेरि। अगाडि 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 जस्तो भयो क्या। Last bite sausage.
फेरि पनि मेरो रोटीको लास्ट बाइट है। ल सबै लास्ट बाइट भनौँ न अब। ल अब चाहिँ यो लास्ट मेरो। क्लिन हानिदिउँ न, क्लिन मेरो पनि। मम्मी मम्मी ल सक्नु सक्नु।
लास्ट बाइट हो कि बाइट हुनु लाग्यो।
अब सबै लास्ट लास्ट बाइट छ तपाईँको नि, अन्तिम घाँस।
कति नहाल्नु त।
खाइहाल्नु झ्यापझुप। अब सिधैदिइहालौँ अब।
यो मेरो के अरे लास्ट बाइट,
भोलिबाट डाइट।
लास्ट बाइट पर्सिबाट डाइट।
सक्नुभयो? ल देखाइदिउँ न त, थाली सकियो झिप्प लाएर। ल हामीले चाहिँ खाना भन्दा नि खाना जस्तै भनौँ है, रोटी सोटी खाइयो। अनि हजुरहरूलाई कस्तो लाग्यो यो हाम्रो मुकबाङ जस्तै भिडियो होइन? अनि आज चाहिँ बर्थडे भएर यसो अलिकति मिठो मसिनो बनाएर खाइयो है। अनि हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ एकदम मन पराइदिइराख्नु भएको छ होइन, यसरी नै माया गरिदिनु होला है। र नयाँ नयाँ हुनुहुन्छ र हेरिराख्नुहुन्छ भने सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गर्नु होला है। ल यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु र फेरि पनि अर्को भिडियोमा भेटौँला। ल अहिलेको लागि बाई बाई।